आज हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको ऋषिहाट चुङथुङ समष्टिको सभा जे के राईको सभापतित्वमा सम्पन्न भयो। विशेष गरिकन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन केन्द्रीय कमिटी अथवा स्टेरिङ कमिटीले जुन विषयवस्तु लिएर अगाडि बढ्दैछ, त्यसको प्रचार प्रसारमा उत्रेको छौँ र साथसाथै यो अहिले जो राजनैतिक स्थिति छ, जसमा हिजो मात्र हामी हाम्रो सांसद राजु विष्टसँग एउटा हाम्रो अध्यक्ष र म निरज जिम्बा एउटा मिटिङ भयो। मिटिङमा तय भयो जो आजको दिनमा जो स्टेरिङ कमिटीको नाम दिने र नाम दिएर एउटा पठाउने र चाँडै नै एउटा गृह मन्त्रालयतिर जाने एउटा तारिकको घोषणा गरिनेछ निकट भविष्यमा। र साथसाथै जुन उत्थान भएको विषयवस्तुहरू छ, जुन अस्ति जो अल पार्टी मिटिङ बस्यो, अल पार्टी मिटिङ बसेको आधारमा नै स्टेरिङ कमिटीको डिसिजन भएको थियो र त्यस आधारमा नै हिजो हामी र म र हाम्रो पार्टीको अध्यक्ष निरज जिम्बाज्यू बसेर त्यसको फाइनलाइज गरेर एउटा लिस्ट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट पठाइनेछ। पठाउनुको आधारमा नै आउँदो दिनमा दिल्लीमा गृह मन्त्रालयसँग एउटा डेलिगेसन टिम, अल पार्टीको एउटा डेलिगेसन टिम, यो टिम जाने तय भएको छ।
यो कुरोहरू बुझाउनु आउनु भएको छ। र यो जुन भारतभरि विभिन्न इस्युजहरू निस्किँदैछ, जो चाहिँ हाम्रो सम्पूर्ण देशको एउटा नेसनल इस्युजहरू छ, त्यो इस्युजहरूले तपाईँ हामीलाई सकारात्मक रूप दिने हो कि नकारात्मक रूप दिने हो? हाम्रो दार्जिलिङ पहाड या नकारात्मक पहल गर्ने हो। हामी विभिन्न समस्याहरूबाट होमिरहेका छौँ। भर्खरै मात्रै देशमा चलिआएको जुन एनआरसी, सिएए, एनपिआर जस्ता जुन विषयहरूले तपाईँ हामीलाई एउटा पारिरहेको छ। चिया कमानको समस्या हेर्नुहोस्, हाम्रो पहाडमा लगभग 80% आबादी चियामाथि डिपेन्डेन्ट छ। जुन यो अवस्थामा मैले भोग्नु परेको समस्या, यस्तो लाग्छ तपाईँहरू सबैले पनि त्यही समस्याभित्र रुलिरहेका छन्। 1.5 महिना 2 महिना भइसक्यो टी गार्डनतिर काम गरेको खर्च छैन। यसले गर्दा कसरी उन्मुक्ति पाउनुपर्छ भन्ने कुरो लिएर।